डिस्चार्ज गरिदिन्छौँ त। यहाँ त के कोरोना भएको पनि नभएको पनि त्यसै कोरोना भयो भनिदिन्छ। जहिले पनि कोरोना भएको छ भने 3 दिनमा खाएको 1.5 घन्टामा चाहिँ अब नेगेटिभ हुन सुरु गर्छ। त्यो डेड बडीहरू चाहिँ जुन छ नि उसको कोरोनाको, त्यो 3 दिनसम्म रहन्छ। त्यो 3 दिनमा घर गयो हुन्छ। That's all.
जम्मा 2 चिम्टी चिनी चम्चीले या चिया चमचले आधी चमच मनतातो पानीमा राख्ने, त्यसपछि यसलाई स्मेल गर्ने, जुन एउटा स्मेल आउँछ पहिला त्यसलाई स्मेल गर्नुहोस्। स्मेल गर्ने बित्तिकै हजुरको ब्रेन एक्टिभ हुन्छ।
जडीबुटीहरूको सम्मिश्रण आफैमा अनुपम र दिव्य छन्। साथै आयुर्वेदको न्यून साइड इफेक्ट हुन्छ भन्नेमा कुनै दुविधा छैन। यसका अतिरिक्त गुरुदेवले दिव्य दृष्टि र अनुसन्धानबाट दिव्य शक्ति अथवा कस्मिक इनर्जीलाई को पनि समाहित गरिदिनु भएको छ, जसले हाम्रो चारवटा शरीरको अवस्था हुन्छ। हामीले देख्ने त फिजिकल बडी हो, यसभित्र सूक्ष्म शरीर हुन्छ, सूक्ष्म शरीरका पनि प्रकारहरू हुन्छन्। यसलाई फिजिकल, मेटाफिजिकल, साइकोलोजिकल, पारासाइकोलोजिकल अवस्था, शरीरको अवस्थालाई भनेर बुझ्न सकिन्छ। यसलाई आन्तरिक रूपमा चाहिँ पुनर्निर्माण गर्ने काम गर्दछ यी औषधिहरूले। शरीरका सूक्ष्म कोशिकाहरूलाई पुनर्निर्माण गरी औषधि र यसभित्र समाहित जो इनर्जीको कुरा छ, दिव्य शक्तिको कुरा छ, त्यसको माध्यमबाट सूक्ष्म शरीरको हिलिङ हुन्छ, जसका कारण बाहिरी शरीर अर्थात् भौतिक शरीर स्वस्थ र दुरुस्त बन्न सक्दछ, बन्न पुग्दछ। यसका साथै पछिल्लो चरणमा मौसमी ज्वरो, जो सिजनल फ्लू भनिन्छ, को प्रकोप समेतबाट धेरैजना सङ्क्रमित भइरहेको हुनाले यसबाट बचाउन आयुर्वेदिक सामग्रीहरूको नमुना समेत बनाइसकिएको छ। दिव्य कायामृत र करुणा चियामृतको सेवनले कोभिड लगायतका भाइरसलाई न्युट्रलाइज गरी थप सङ्क्रमण हुनबाट बचाउँछ र शरीरमा कमी भएको इम्युन पावरलाई थप सशक्तिकरण अर्थात् बुस्टिङ गर्दछ। हामीले गुरुधामको सम्पर्कमा आएका साधक साधिकाहरू र उहाँहरूको माध्यमबाट कोभिड सङ्क्रमित बिरामीहरू र अन्यले समेत करुणा चियामृत, दिव्य कायामृत लगायतको प्रयोग गरिसकेका छन्। अहिलेसम्म ती सामग्रीहरूको प्रयोगका कारण कुनै नकारात्मक असर देखिएको भनेर प्रयोगकर्ताहरूबाट कुनै पनि गुनासो आएको छैन। विभिन्न पेसा व्यवसाय गर्ने व्यक्तिहरू, कर्मचारीहरू समेत यसको प्रयोग गरिसकेका छन्। यति बेला मानवता र देशप्रतिको दायित्वले हामीलाई यो कार्यमा जबरजस्त अघि बढ्न प्रेरित गरिरहेको छ। मानवता मरिरहेको गुरुदेवले ठुलो ठुलो हेरेर बसिरहन सक्नु भएन र हामी गुरुद्वारा दीक्षित साधक साधिकाहरू र सिंह गुरुधाम टिम समेत यसमा चुप लाग्न सकेन। त्यसकारण हामीले आफ्नै बलबुताले जे जति गर्न सकेका छौँ सोही अनुसार कसै कसैबाट स्वैच्छिक रूपमा केही सहयोग लिएर नसक्नेलाई निःशुल्क रूपमा पनि सामग्रीहरू वितरण गर्दै आइरहेका पनि छौँ। कोभिड पुष्टि भएका बिरामीहरूबाट अनुरोध भए आएमा हामीले निःशुल्क नै वितरण गरेका छौँ। त्यति मात्र होइन, हाम्रा साधक साधिकाहरूले आफै गएर दिने व्यवस्था समेत हामीले मिलाएका छौँ। तर हामी सबै बिरामीहरूलाई अथवा सबैलाई सधैँभरि निःशुल्क दिन सक्ने क्षमतामा छैनौँ। गुरुदेवले केही मात्रामा मानव जीवन रक्षाका लागि नमुनाका रूपमा बनाइदिनु भएको यी औषधि जो खान योग्य छन् सामग्रीहरू नेपाल सरकारले व्यवस्थापन गरिदिएमा हामी पूर्ण रूपमा निःशुल्क सेवामा जुट्न चाहन्छौँ। हाम्रो आफ्नै क्षमताले बिरामी र सुरक्षाकर्मीहरूलाई हामीले कार्यस्थलमै गएर दिव्य कायामृत, सेनिटाइज मास्क, अहिले त हामीले स्प्रे पनि हामी यहाँ छ, लगायतका सामग्री निःशुल्क रूपमा वितरण पनि गऱ्यौँ। तर यो पर्याप्त होइन, किनभने सबैलाई हामीले पुर्याउन सकेका छैनौँ। हामी त यी सामग्रीहरू नियमित जनसम्पर्कमा रही जिम्मेवारी निर्वाह गर्नुपर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका महानुभावहरूलाई र सबै सङ्क्रमितहरूलाई निःशुल्क रूपमा यी सामग्रीहरू सेवन गरी स्वस्थ बन्न सक्नुहोस् भन्ने चाहन्छौँ। कोभिड सङ्क्रमितहरूलाई राखिएका अस्पताल तथा स्थानहरूमा यी ती सामग्रीहरू सरकारी तहबाटै निःशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था हुन सकेमा अझ धेरै राहत हुने थियो भन्ने हामीलाई लागेको छ। करोडौँको खर्च गर्ने क्षमता हामीसँग छैन, तर सरकारका लागि करोडौँको खर्चले हजारौँ लाखौँ जनताको ज्यान बच्छ भने खासै ठुलो विषय होइन भन्ने हामीलाई लाग्दछ। अन्त्यमा हामीसँग हिलिङको सिस्टम पनि छ, अझै पनि छ। गुरुदेवले हिलिङ सिस्टमलाई अन नै गरिरहनु भएको छ। अहिले नमुनाका रूपमा परम गुरुदेवबाट तयार पारिएका खान सकिने, कुनै पनि हानि नगर्ने, साथै हाम्रो आफ्नै परिवेशमा प्रयोग भइसकेका जडीबुटीहरूलाई बाट निर्मित आयुर्वेदिक सामग्रीहरू सबैले उपभोग गर्न सक्ने अवस्थाको लागि हामी सम्बद्ध सबै पक्षसँग अनुरोध गर्दछौँ।
सकेसम्म सरकारी पक्षबाट निःशुल्क वितरणको व्यवस्थाका लागि हामी अपिल पनि गर्दछौँ। त्यसो हुन सके नसके कम्तीमा यसको न्यूनतम खर्चमा जो घरेलु तरिकाबाटै आफ्नो मौलिक तरिकाबाटै उत्पादन गर्न सकिन्छ, यी सामग्रीहरू सङ्क्रमित बिरामीहरू सबैले प्रयोग गर्न सकिने र यसको कुनै साइड इफेक्ट पनि नहुने भएकाले अकालमा ज्यान गुमाउनु पर्दैन। त्यसैले सबैले प्रयोग गर्न सकियोस् भन्ने विषय र यो उद्देश्य राखेर यो विषय सबैलाई जानकारी गराउनुपर्छ, सुसूचित गराउनुपर्छ। यो हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो। यो देशको नागरिक भएको हिसाबले यो देशको नियम कानुनभित्र रहेर बसेर सञ्चालनमा रहेको ओम श्री त्रिकुटा गुरुधाम एउटा सोसियल संस्था, आध्यात्मिक संस्था, नन प्रफिट अर्गनाइजेसन भएको हिसाबले यो हाम्रा संस्थासँग मिल्ने उद्देश्यहरू भएका हुनाले यो आज यहाँहरूसँग समक्ष यो कार्यक्रम गर्न हामी उपस्थित भएका छौँ।
मलाई 26 गतेतिर तपाईँहरूको वडामा पनि यो खाले चाहिँ औषधि वितरण गर्न पाए हुन्थ्यो भनेर यो टिम गुरुधाम, वास्तवमा त्रिकुटा गुरुधाम मलाई थाहा पनि थिएन, नाम पनि सुनेको थिइनँ। उहाँहरूले सम्पर्क गर्नुभयो। सम्पर्कमा मैले उहाँहरूलाई हुन्छ गरौँला भनेर भने त्यस 27 गते नै मेरो रिपोर्ट आयो। रिपोर्ट आएपछि मैले उहाँहरूसँग सम्पर्क गरेँ, पहिला उपचार मबाटै सुरु गर्नुहोस् न त, तपाईँहरूको उपचार राम्रो देखियो भने हामीले पनि पब्लिकलाई भन्न पाउँछौँ, एकपल्ट सुरु गरिहाल्नुहोस् भनेर फोन गरेँ। उहाँहरूले 27 गते नै मसँग सम्पर्क गर्नुभयो। गरेर एउटा चिया, एउटा काया अमृत भन्नुहुँदो रहेछ उहाँहरूले, त्यो म त्यति चिन्दा पनि चिन्दिनँ, अनि एउटा सेनिटाइजर र यो मास्क यो उहाँहरूले उपलब्ध गर्नुभयो। त्यसको 24 घन्टा पछाडि उहाँहरूले नै फोन गरेर हामी एकपटक तपाईँलाई भेट्न चाहन्छौँ भन्नुभयो। फेरि मैले त्यो सेवन चाहिँ कन्टिन्यू गरेको छु कि छैन भनेर चाहिँ उहाँहरूले लगभग 12 घन्टा मलाई कल गरिराख्नु भएको छ। मैले 24 घन्टा पछाडि उहाँहरूलाई भने म सेवन गरिरहेको छु राम्रैसँग भने 48 घन्टा पछाडि उहाँहरू 81 मेरो घरमा आउनुभयो। आएपछि म कोभिडमा पीडित मान्छे, सरकारले जे भनेको छ अब 14 दिन त मलाई छोड्दै छोड्दैन, अझ लाग्न बढ्न पनि सक्छ, म पीडित छु भनेर आफ्नो मनमा चाहिँ राखिरहेको थिएँ। र पनि गुरुदेवको आशीर्वाद हुन्छ, यो हुन्छ, यो औषधिले यसो गर्छ, तपाईँ निर्धक्क हुनुहोस् भनेको हुनाले म अलिकति आस्था, धर्ममा पनि आस्था राख्ने आस्तिक मान्छे पनि हुँ, त्यस मानेमा अब निको हुन्छ जस्तो पनि लाग्थ्यो मेरो आफ्नो मनमा। त्यही बिचमा उहाँहरू 48 घन्टापछि आएपछि बाहिर बस्नुहोस् भने मैले गेटभन्दा बाहिर राख्न खोजेँ। उहाँहरू भित्र नै मेरो रुममा आएर भित्रै बस्छौँ हामी भनेर भित्रै बस्नुभयो र उहाँहरूले मसँग अँगालो मारेर फोटो पनि लिनुभयो। त्यसपछि मैले उहाँहरूलाई केही दिन निहालेँ। किन निहालेँ भने म एउटा समाजसेवा आफूले पनि गरेर हिँड्थेँ, उहाँहरूलाई पनि मेरो चाहिँ कोरोना सर्यो कि उहाँहरूलाई अब एक मनमा कतै त लाग्ने नै भयो नि, त्रासमा यत्रो छ, विश्व नै त्रासमा छ, यति मिटरको दूरी भनेको छ, उहाँहरूले आएर अँगालो मारिसक्नुभयो भनेपछि मैले उहाँहरूलाई निहालेँ, केही पनि उहाँहरूलाई पनि त्यो देखिएन। त्यसपछि गएर मैले आफ्नो नगरपालिकाले जुन कोभिडको टेस्ट गराउँदै थियो त्यहाँ गएर टेस्ट गराउँदा त्यहाँ पनि म नेगेटिभ आएँ। त्यसपछि मलाई चाहिँ विश्वास लाग्यो। मलाई यही विश्वास लागेकै कारण यही कारण मैले चाहिँ यहाँबाटै यहाँहरू मार्फत फेरि पनि अनुरोध गर्न चाहेँ, यदि यी औषधिहरूमा कुनै पनि साइड इफेक्ट छ भने यो नेपाल सरकारको ल्याबले यो साइड इफेक्ट छ भनेर प्रमाणित गरिदियोस्, होइन भने कमसेकम यस्तो संस्थाबाट आएको यो उत्पादन भएको औषधिलाई देशभरि गरिब सर्वसाधारणलाई उपलब्ध गराउन सकोस्। मेरो यही हो माग पनि यही हो। अहिले मैले आफूले देख्दा चाहिँ तपाईँहरू हामीहरू जो कोही नागरिक पनि अलिकति पीडित छौँ भने मैले आफूले भोगेको छु, म अलिकति पीडित भएर जसरी सुतेको थिएँ त्यही पीडित अवस्थामा यो औषधि सेवन गरी मलाई ठिक भएको छ, त्यसै गरी यहाँहरूले पनि त्यो सेवन गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। हस्।
उहाँबाट के आयो भन्दाखेरि मलाई पाकिस्तानबाट आयो फोन। पाकिस्तानमा ब्रिगेडियर जनरल हाम्रो चाहिँ हेमराज केसी चाहिँ मिलिट्री अटेची फोन आयो, गुरु कहाँ फोन गरेको फोन लागेन सर, अब मेरो साथी चाहिँ अहिले चाहिँ कोरोना भइसक्यो, अहिले हाउसमा अहिले आइसोलेसनमा हुनुहुन्छ, ल मिलाइदिनु पऱ्यो औषधि भनेपछि अनि मैले फेरि गुरुसँग बिन्ती गरेर परम गुरु श्री त्रिकुटेश्वर आनन्दसँग मैले बिन्ती गरेपछि तुरुन्त उहाँबाट एक सेट चाहिँ 10-12 वटा आइटम एक झोलामा पठाइदिएको छु। अनि मैले चाहिँ यता जज साहब मेरो चेलो पनि हो, उहाँ पिएचडीमा सुपरभिजन मैले गरेको हो। त्यस कारणले गर्दा ल जज साहब त्यो मान्छे पठाउनु पऱ्यो भनेपछि उहाँले क्याप्टेनलाई भनेर क्याप्टेन हवलदार चाहिँ घरमा आयो। आएपछि हाम्रो सकुल थापा चाहिँ यहाँ हुनुहुन्छ, उहाँले ल्याइदिनु भयो। अनि उहाँले ल्याएपछि मैले उहाँलाई सब बुझाइदिएँ। बुझाइदिएपछि 3 दिनभित्र उहाँको सन्चो भइसक्यो। च्यालेन्ज गरेर म भन्छु, गुरुको यो औषधि खाएपछि नहुने त चान्सै छैन। किन भन्दाखेरि यहाँ आयुर्वेद मात्रै होइन, आयुर्वेद भनेको यो आयुलाई कसरी बढाउने, कसरी राम्रो गर्ने। वेद भनेको विज्ञान, के अरे ज्ञान हो, त्यसलाई इम्प्लिमेन्ट गरेपछि विज्ञान हुन्छ। वेद भनेको ज्ञान हो। त्यसो आयुर्वेद हाम्रो आयुलाई कसरी बढाउने, 3 दिनमा डिस्चार्ज गरिदिन्छौँ तपाईँलाई। यहाँ त त्यो कोरोना भएको पनि नभएको पनि त्यसै कोरोना भयो भनिदिन्छ, जहिले पनि कोरोना भएको छ भने 3 दिनमा खाएको 1.5 घन्टामा चाहिँ अब नेगेटिभ हुन सुरु गर्छ। त्यो डेड बडीहरू चाहिँ जुन छ नि उसको कोरोनाको, त्यो 3 दिनसम्म रहन्छ, त्यो 3 दिनमा घर गयो हुन्छ। That's all, that is challenge.
अरू ज्वरो आयो, सिजनल फ्लू अथवा अरू के आयो भने तपाईँ 5 बिर्का खान सक्नुहुन्छ बिहान खाली पेटमा। अन्यथा तपाईँहरू 3 बिर्कोदेखि बढी नखाँदा हुन्छ बिहान खाली पेटमा। रेगुलर खान सक्नुहुन्छ, यहाँको परिवारलाई खुवाउन सक्नुहुन्छ, यहाँहरूले चाहनुभयो भने हामीसँग लिन सक्नुहुन्छ। थप एकैछिन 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 है, ध्यान दिनु होला, हाम्रो साथीहरूले बाँड्दै हुनुहुन्छ। र बच्चाहरू 5 वर्षभन्दा मुनिको बच्चा, 1 वर्षभन्दा माथिको हुनुहुन्छ भने 1 बिर्को मात्रै खुवाउनु होला। 1 वर्षभन्दा तलको बच्चाहरू हुनुहुन्छ भने एकदम आधा चम्चा, 6 महिनाभन्दा तलको हुनुहुन्छ भने 1 ड्रप मात्र। नन भेजको लागि अलिक त्यति धेरै इफेक्ट गर्दैन। तपाईँहरूले माछा मासु ड्रिङ्क्स गर्नुहुन्छ भने सकेसम्म हाम्रो औषधि खुवाउन्जेल त्यसलाई छोड्दा राम्रो हुन्छ, छोड्ने म अनुरोध गर्छु। अब इफेक्ट नदेखिन सक्छ, अलिक समय लाग्न सक्छ, इफेक्ट नगर्ने चाहिँ होइन। सो दुईवटा फरक चिज एकदमै एकदमै कम गर्छ।
माछा मासु खाने मान्छेहरूलाई अलिक कम इफेक्ट गर्छ, प्रभावकारी कम हुन्छ।
उहाँले तपाईँहरूको अगाडि राख्दै हुनुहुन्छ।
वास्तवमा यो के छ भनेदेखि पहिला पनि आयुर्वेदमा के थियो भने, आयुर्वेदमा यो पहिला पनि के थियो भनेदेखि अब अहिले त अब यसलाई वैकल्पिक चिकित्साको रूपमा लिएको छ।
माइकको अलिक नजिक आउनु।
किनभने अहिले वास्तवमा
ओ साथीहरू कुरा पछि गरौँला नि।
अहिले हेर्ने हो भनेदेखि सबै कुरा वैकल्पिक भइसकेको छ। हामीले पहिला पहिला खाने ठेट्टा मकै, कोदाको ढिँडो, फापरको रोटी, यिनीहरू के भइसकेको छ अब वैकल्पिक खानाको रूपमा आइसकेको छ। बर्गर, पिज्जा, चाउमिन, मोमो यो चाहिँ अहिले मुख्य खानेको रूपमा आइरहेको छ है। त वास्तवमा के हो भनेदेखि जुन चिज एउटा मेडिसिनल भ्यालु भएको चिज थियो, जुन चिजमा हाइली फाइबरहरू थियो, त्यो चिजहरू हामीले बिर्स्यौँ।
फ्रीमा प्रमोसन भयो।
त्यसलाई चाहिँ अहिले हामीले के गर्दैछौँ, वैकल्पिक खानाको रूपमा लिएको छौँ। कहिलेकाहीँ रमाइलोको रूपमा खाने गर्छौँ है। र वास्तवमा यो परम गुरुदेवले यसलाई के गरिदिनु भएको छ भनेदेखि यी सम्पूर्ण कुराहरू जडीबुटीहरूलाई चाहिँ दिव्य ऊर्जा। अब हामी यो कुराहरू हामी बोल्छौँ, हजुरहरूले यो अनुभव गर्न सक्नुहुन्न, किनभने हामीले जुन किसिमको त्यसमा साधना र शिक्षा हामीले ब्लेसिङ प्राप्त भएको छ त्यसको आधारमा हामी बोल्छौँ, जुन हामीले पाएको अनुभवको आधारमा। र यसमा चाहिँ के छ भने यसमा नम्बर 1 र नम्बर 2 गरेर दुई किसिमको छ है। यो नम्बर 1 छ, यो नम्बर 2 है, यो नम्बर 1, यो नम्बर 2।
चिनी र चियापत्ती
फर्स्ट पहिलो यसको दुइटैको फ्लेभर फरक फरक छ, दुइटैको टेस्ट फरक फरक छ।
चियापत्ती हो,
के गरायो
यो पहिला
औषधि यता।
यो नम्बर 1 हामीले पहिला प्रयोग गर्छौँ, यो सकिसकेपछि अनि बल्ल नम्बर 2 प्रयोग गर्छौँ। यसमा यो हजुरको फङ्सन र स्ट्रक्चर दुई किसिमले नै यसको प्रतिपादन गर्नुभएको छ।
मेरो क्यामेरा हल्लाएर बिजोग।
हाम्रो शरीर जसरी फङ्सन र स्ट्रक्चरको आधारमा चल्छ त्यसरी नै यसलाई पनि परम गुरुदेवले प्रतिपादित गरिदिनु भएको छ। यो करुणामृत चिया हो। यो यसले चाहिँ सम्पूर्ण शरीरको चक्र नाडीहरू,
त्यो कसरी प्रयोग गर्ने त्यो बताइदिनुहोस् न, त्यसको व्याख्या भन्दा पनि सर्वसाधारणले त्यसलाई कसरी खान सक्छ त्यसको बारेमा बताइदिनुहोस्।
यसको प्रयोग विधि चाहिँ के छ भनेदेखि जम्मा 2 चिम्टी चिनी चम्चीले या चिया चमचले आधी चमच मनतातो पानीमा राख्ने, त्यसपछि यसलाई स्मेल गर्ने, जुन एउटा स्मेल आउँछ पहिला त्यसलाई स्मेल गर्नुहोस्। स्मेल गर्ने बित्तिकै हजुरको ब्रेन एक्टिभ हुन्छ। त्यसपछि यसलाई जुन हाम्रो टेस्ट बड जिब्रोबाट हामी जब यसलाई हामी खान्छौँ, भित्र निल्छौँ, यसलाई निलेपछि हाम्रो प्रत्येक सिपमा हजुरको के जान्छ, यसको र टेस्ट बडबाट हाम्रो शरीरमा एउटा ऊर्जाहरू गइरहेको हुन्छ।
ए हल्ला भयो भन्नु।
र यसलाई चाहिँ हामीले बिहान र बेलुका खाना अगाडि एक एक कप आधी चिया चमचको हिसाबमा हामीले प्रयोग गर्न सक्छौँ। नम्बर 1 सकिसकेपछि नम्बर 2 सेम थिङ हो।
बच्चादेखि वृद्धसम्मले त्यही रेसियोमा खाना हुन्छ।
त्यही रेसियोमा खाँदा हुन्छ। र सानो बच्चाहरू, धेरै सानो बच्चाहरू छ भने त्यसकोलाई एक क्वार्टर अझै त्यसलाई 4 डिभाइड गरेर खानु।